साथीहरू सम्पूर्णमा नमस्कार। आज चाहिँ मेरो फर्स्ट भ्लग, सबैले साथ सपोर्ट गरिदिनु होला। आज चाहिँ हामी खोला नाला अनि डाँडाकाँडाहरूको भ्यू हेर्नेछौँ, तपाईँहरूलाई देखाउनेछु। अब चाहिँ भिडियोतर्फ लागौँ। यो देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो ठ्याक्क अपोजिट साइडको भ्यू हो। यो चाहिँ हामी धनगढी जाँदाखेरि जान्छौँ यो रोड। यो चाहिँ हाम्रो धनगढी जाने रोड। देख्न सक्नुहुन्छ भ्यू, आहा क्या दामी गजबको छ नि साथीहरू। गाउँतिर त क्या रमाइलो छ, दसैँको चहलपहल त्यस्तै। दसैँभन्दा पनि हाम्रो ठाउँमा त अब दसैँ लाग्यो भनौँ। खासै रमाइलो छैन, तैपनि भ्यू देख्न सक्नुहुन्छ, क्या गजबको भ्यू छ नि। आहा, चारैतिर डाँडा काँडा हरियाली, आहा, माथि आकाश सफा आकाश देख्न सक्नुहुन्छ।
अमृत जस्तो त्यो गाउँको पानी दिन रात।
आहा, क्या रमाइलो आकाश, त्यहीँ सँगै सँगै चारैतिर डाँडा काँडा, क्या हरियाली, बिचमा गाउँहरू, बस्ती, ठाउँ ठाउँमा बस्ती भएको यो हाम्रो बाजुरा जिल्लाको आहा दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले। कस्तो छ गाउँतिर रमाइलो हेर्नुहोस्, सहरमा बस्नेलाई थाहा हुन्छ गाउँमा कस्तो रमाइलो हुन्छ र गाउँतिरको पीडा के हुन्छ भनेर गाउँको मान्छेलाई थाहा हुन्छ र सहरमा बस्नेलाई थाहा हुन्छ कि आहा डाँडा काँडा क्या रमाइलो ठाउँ। आहा, सहरमा बस्दा बस्दा दिक्क लागेको हुन्छ, उही गल्ली उही चोक हेर्दा हेर्दा। गाउँतिर त देख्नुहुन्छ यहाँ, आहा चारैतिर डाँडा काँडा अनि आकाश पनि त्यस्तै सफा सुन्दर अनि चारैतिर हरियाली ढकमक्क अनि बाटोमा गोरुहरू हिँड्दै, आहा गोरु चराउँदै त्यो गोठालो जाँदाखेरिको दिन आउँछ होला याद। आहा, सानो हुँदाखेरि गोठालो जान्थ्यौँ, त्यो के भन्छन् त्यो जङ्गलतिर जान्थ्यौँ अनि गोरु चलाउँथ्यौँ, बाख्रा चराउँथ्यौँ, भैँसा चराउँथ्यौँ, क्या रमाइलो हुन्थ्यो त्यो पल। एकचोटि सम्झनुहोस् त, क्या रमाइलो पल थियो। आहा, सुन्दा पनि आनन्द आउँछ, कस्तो रमाइलो हुन्थ्यो। त्यहीँनिर बस्थ्यौँ अनि साना साना काठका ढुङ्गाका घरहरू बनाउँथ्यौँ। आहा, यो घर मेरो, त्यो घर त्यसको भन्दा भन्दा हाम्रो दिन बितेको थाहै हुँदैन थियो। कस्तो रमाइलो पल थियो त्यो। त्यो पल एकचोटि सम्झ्यो भने आहा जिन्दगीमा आनन्द आउँछ। आहा,